यतिलाई गिरफ्तार गरे अरे, यति सरकारसँग वार्ता गरेर आएको रे, यति 84 मिसन 84मा भाग लिने रे, यतिले देश सम्हाल्ने, यस्ता पाङ्दुरे कुराको भिडियो बनाएर के फाइदा?
यति यति भनेको छ, यो यति काण्ड के हो? यति काण्ड भने सुनेको थियौँ हामीले, यति यति भनेको चाहिँ के हो यो?
अब अहिले आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट भिडियोहरू बनाउने चलन आयो।
हजुर
अब यस्तै हो भने सृजनशील भिडियोहरू जो युट्युबमा आउँछ, टिकटकमा, फेसबुकमा, यी भिडियोहरू आउटडेटेड हुने खतरा छ। एआईले बनाएको भिडियो अब त्यो कोही त अब सन्देशमूलक पनि हुन्छ, नत्र तिन्नतिरको सस्तो मनोरञ्जनको वाहियात कुराले भरिएका छन्। जस्तो अब मैले हेरेँ त्यहाँ यतिलाई गिरफ्तार गरे अरे, यति सरकारसँग वार्ता गरेर आएको रे, यति 84 मिसन 84मा भाग लिने रे, यतिले देश सम्हाल्ने, यस्ता पाङ्दुरे कुराको भिडियो बनाएर के फाइदा? यति भनेको हिम मानव, यतिको अस्तित्व छ कि छैन पृथ्वीमा बहस भएको छ होइन। अब हिमाली भूभागतिर दुर्लभ यति हुन्छ जो 8 फिटसम्म अग्लो हुन्छ र भयानक भीमकाय हुन्छ भनिन्छ। त्यो गोरिल्ला टाइपको देखिन्छ होइन यति, त्यो बाँदरले इन्टरभ्यू दिएको देखिन्छ, के छ के छ होइन। अब एउटा नेता फेरि झ्वाम्म हाम फाल्छ वर्षामा, इनारभित्र, कुवा ढलभित्र। अब यो के के छ के के छ, यो बेकारका यी फन्डाहरू या
होइन, त्यही एकजनाले सोध्छन् नेताजी यो किन विकास भएन भन्दाखेरि त्यहाँ यिनीहरूतिर खसे पनि देखिन्छ।
हो त्यो एआईले बनाए। आज त म देख्दै थिएँ यो पुल कस्तो छ भन्दा यो 100 वर्ष टिक्छ भनेको छ, गमगङ्गै ढल्छ। त्यो त सन्देशमूलक होला, पप्पु कन्स्ट्रक्सनले बनाएको पुल ढल्यो होइन, कहाँ के हो यो?
ठुल्ठुला राजनेताहरू जस्तो डोनाल्ड ट्रम्प राष्ट्रपतिज्यूलाई तपाईँको उता यता अर्का छन् नि होइन, ऊ के अरे हाम्रो पुटिन राष्ट्रपतिज्यूलाई पनि भारतीय नरेन्द्र मोदीले पनि कता कता यसो नरुनु है भन्न आँसु पुछिदिएको जस्तो पनि देखिन्छ। एआईबाट बनाएकै हो त त्यो।
एआईबाट जे पनि बनाउन सकिन्छ। तपाईँ र डोनाल्ड ट्रम्पको फाइट गरेको पनि बनाउन सकिन्छ। एआई विचित्र छ अबको जमाना
भने रुसका राष्ट्रपति, अमेरिका राष्ट्रपति नरेन्द्र मोदी, यी सबै यो सबै एआईबाट बनाएर छ होइन त?
होइन। अब रियल भिडियो पनि कति होला नि एआईबाट बनाएका प्रशस्त छन्। अब हामी चाहिँ नर्मली चिन्दछौँ एआईबाट, तर मान्छे झोक्किन्छन्। अब यो जहाँसम्म मान्छे नेतृत्वप्रतिको एउटा विश्वास घुम्दै गएको अवस्था र राजनीतिक, सुन्नु सुन्नु म भन्छु,
सुन्न, अब यसले अब यो एआईले त तपाईँको चाहिँ बर्बाद हुने भयो, धेरै युवाहरू अल्मलिने भयो नि त। अब आफ्नो काम छोड्ने भए, काम छोडेर सन्दालतिर मात्रै भुलिने भयो नि त।
म भन्दैछु,
अब घरको काम धन्दा खेतीपाती कसले गर्ने त अब?
गाह्रो छ, गाह्रो छ। एआईबाट यो भिडियोहरू किन बनेका छन् भने अहिलेको पोलिटिकल सिस्टम, अर्थात् अहिले जुन किसिमले खाना नाना छानाको व्यवस्था गर्नु पर्थ्यो, राज्यले घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नु पर्थ्यो, विकास तीव्र रफ्तारमा लानु पर्थ्यो। जसरी ग्वारकोमा फ्लाइओभर बन्यो, दैलेखमा ग्यास भेटियो, यी आदि विकासका कामहरू देशव्यापी लानु पर्थ्यो। यी कुरामा कमी कमजोरी आउनाले शिक्षा र स्वास्थ्य क्षेत्र राज्यको पहुँचमा नआउनाले नागरिकहरू एकदम फ्रस्ट्रेट भए। उनीहरू विकल्प खोजिरहेका छन् र त्यो विकल्प भनेको प्रतिगमन होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ। रविजीले पनि
होइन, त्यतातिर जान त ठिकै हो नि त। अब एआईतिर जाने, कोही काभ्रे सम्झिने भन्ने, कोही सिन्धुली सम्झिने भन्ने, अब यसरी त तपाईँको चाहिँ देश त झन् विकासको ओझलमा पर्ने भयो नि त।
यो भनेको चाहिँ के भने रनमन डुले पनि थलो किलोमा आउन नसके अवस्था हो। हामी बरालियौँ। तपाईँको इथोपियासँग नेपालको तुलना हुन्थ्यो, अहिले इथोपियाले दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्यो। इब्राहिमको उदयपछि बुर्किना फासोले अहिले कस्तो समृद्धि हासिल गरेको छ। हामी खालि रुवान्डा खतम भयो भन्छौँ, 90को दशकको रुवान्डाको कुरा गर्छौँ। पल कागबेको नेतृत्वमा त्यो देशको कायाकल्प भएको कुरा हामी बिर्सिन्छौँ, त्यो नबिर्स्यौँ, तथ्यहरूलाई हेक्का राखौँ। र यो एआईबाट बनाएको भिडियोको आधारमा अब मान्छेबाट भएन, अब रोबोटबाट यस्ता यति सेती जस्ता काल्पनिक चिजबाट देश विकसित हुन्छ भन्ने
अहिलेसम्म कुनै देशमा रोबोटबाट देश चलाएको भने
होइन। रोबोटले मेसिनले काम गर्छ, मान्छेलाई प्राविधिक रूपमा सजिलो पार्छ, तर उसको इन्टेलिजेन्सिया अर्थात् उसको सोच्ने खुबी, उसको बौद्धिकता, उसको क्षमता त्यो मान्छेसँग तुलना हुँदैन।